दर्शकवृन्द, चलचित्र गौँथलीको हिजोसम्म यानि कि सुरुवाती 9 दिनको बक्स अफिस कलेक्सन सबैको अपेक्षा भन्दा धेरै आएको छ। अझ हिजो 9 दिनको कमाई त सिनेपा बक्स अफिसको डाटामा खतरनाक रहेको जानकारी प्राप्त भएको छ भने फिल्मले आज दशौं दिन पनि आइतबार सार्वजनिक बिदाको दिन मर्निङको सो देखिने देशका प्राय हलहरू हाउसफुल गरिरहेको छ। चलचित्रले बक्स अफिसमा आज पनि सुनामी ल्याउने देखिन्छ। तपाईहरु यति बेला स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, चलचित्रले अहिले रातिसम्मका सोहरू पनि अहिलेदेखि नै फास्ट फिलिङ यानि कि हाउसफुल गराउने तर्खरमा रहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म गौँथलीको सुरुवाती 9 दिनको बक्स अफिस कलेक्सन साथै आजको shows count, advance booking, occupancy र अर्ली एस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौँथली, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, त्यसैगरी प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। श्रावणको 1 गते देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी र सिंगल स्क्रिन पनि जोड्दा 175 हाराहारी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज दशौं दिन देशभरको मल्टिप्लेक्समा मात्रै हिजोभन्दा पनि बढी 253 वटा सो पाएको छ। त्यसबाहेक सिंगल स्क्रिन पनि जोड्दा त फिल्मको सो संख्या नर्मल्ली पनि 325 भन्दा माथि छ। चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिदियो कि विस्फोटक व्यापार गरिरहेको छ। झन्डै 1.5 देखि 2 करोडको लगानीमा तयार भएको फिल्म हिट हुनको लागि बढीमा बढी 5 करोड कमाउनु पर्थ्यो। फिल्मले बक्स अफिसमा पहिलो दिनै 40 देखि 45 लाखको ओपनिङ गर्यो। दोस्रो दिन शनिबार 60 लाख माथिको व्यापार गरेको फिल्मले तेस्रो दिन आइतबार 40 लाख भन्दा माथिको व्यापार गर्यो। चौथो दिन सोमबार पनि 25 लाख माथिको व्यापार गरेको फिल्मले पाँचौं दिन मंगलबार पनि 40 देखि 45 लाख हाराहारीको व्यापार गर्यो। छैटौं दिन बुधबार त बिहानदेखि रातिसम्म हिजो शनिबार जस्तै लगभग त 80-90% को अकुपेन्सी लिएको थियो। तर डिल डे यानि कि हाफ टिकटको डे भएका कारणले उक्त दिन फिल्मले 80-90 लाख हाराहारीकै व्यापार गर्यो। सातौं दिन फिल्मले बक्स अफिसमा नर्मल्ली पनि 60 लाख माथिको व्यापार गर्दै फिल्मले सुरुवाती एक हप्तामै 3 करोड 60 लाख भन्दा माथिको व्यापार गर्यो। असली धमाका त फिल्मले दोस्रो हप्ताबाट सुरु गर्यो। दोस्रो हप्ताको पहिलो दिन यानि कि आठौं दिन शुक्रबार फिल्मले बक्स अफिसमा विस्फोटक 70 लाख माथिको व्यापार गरेको थियो भने हिजो फिल्मले नौौं दिन त लगभग त सबै हलहरू हाउसफुल गर्यो। एकाध हललाई छोड्ने हो भने देशभरको बिहानदेखि रातिसम्म नै लगभग त 80 देखि 100% सम्मको अकुपेन्सी फिल्मको थियो। हाम्रो प्रेडिक्सन पनि फिल्मले बक्स अफिसमा लगभग त 1.5 देखि 1 करोड 70 लाख हाराहारीको व्यापार गर्छ भन्ने थियो। सिनेपा बक्स अफिस एपले सार्वजनिक गरेको तथ्याङ्क अनुसार फिल्मले बक्स अफिसमा हिजो 1 करोड 67 लाखको कमाई गरेको छ। अब 2-3 लाख करोडौं कमाउँदा बक्स अफिस सर्भर जडान नभएको हलबाट पनि आउन सक्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा सुरुवाती 9 दिनमै 6 करोड भन्दा माथिको व्यापार गरिसकेको छ। मैले अघि नै भने फिल्मको आज दशौं दिन हो, आज आइतबार पनि बिदा छ। फिल्मले 253 वटा सो मल्टिप्लेक्समा मात्रै प्राप्त गरेको छ भने सिंगल स्क्रिन पनि जोड्दा 225-300 भन्दा बढी छ। भिडियो लेन्दी हुने भएका कारणले हजुरहरूलाई मैले सर्फेसमा बुकिङ पनि स्क्रिनमा प्रस्तुत गरेँ। चलचित्रले बक्स अफिसमा मर्निङको सोमै धेरै हल हाउसफुल गरेको छ। 12 बजे भन्दा अगाडि प्राप्त गरेको सोमै ओभरअल अकुपेन्सी 40 देखि 50% को नर्मल्ली पनि लिने देखिन्छ। त्यसै गरी चलचित्रको दिउँसो, इभिनिङ र नाइट सोको बुकिङ हेर्दा फिल्मले दिउँसो, इभिनिङ र रात्रिकालीन सोमा पनि थुप्रै हलहरू हाउसफुल गरेर थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी पुर्याउने देखिन्छ। ओभरअल अकुपेन्सी नै दिउँसो नर्मल्ली पनि 60 देखि 70% र इभिनिङ सोमा 70 देखि 80% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्दै नाइट सोमा पनि केही भएन भने पनि 40 देखि 50% को अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको दशौं दिन पनि कम्तीमा पनि 70 लाखदेखि 1 करोड हाराहारीकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। किनभने फिल्मको बुकिङ अझै 12 बजेपछि, अझ भनौँ 2 बजेपछि झन फायर हुने गर्दछन्। प्राइम टाइमको सो सुरु हुन अझै धेरै नै समय छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज पनि लगभग त 70 लाखदेखि नर्मल्ली पनि 1 करोड हाराहारीसम्मको व्यापार गर्दै सबै कुरा ठिक रह्यो भने 10 दिनमै 7 करोडको व्यापार गर्ने देखिन्छ। र भोलि सोमबार चलचित्र विकास बोर्डले सार्वजनिक गर्ने तथ्याङ्कमा सम्भवतः फिल्मको कमाई 7 करोड प्लस आउनेछ। अब हेरौँ त्यो कति आउँछ, त्यो भने भोलि नै थाहा पाइहाल्नेछौँ। हजुरहरूले चलचित्र गौँथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। र आगामी दिनमा सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।